न उनीहरूले आन्दोलन गरे, बच्चा मारेर कुन बाटो आएको छ ल भन्नुहोस् त। अहिले आएर चुनाव गराउने, चुनाव त केपीओलीले गराइहाल्थ्यो, शेरबहादुरले गराइहाल्थ्यो नि। हामीलाई 84को चुनाव 82मा चाहिएको थिएन नि। लेखेको मान्छे महान भयो होइन, हेर्नुहोस् त। त्यसले गर्दाखेरि बाबुराम जस्ता मान्छेहरू, बालेन जस्ता मान्छेहरू, निश्चल खरेल, रक्षा पोम जस्ता, भावना रावतको नाम आउँदैछ होइन अहिले मन्त्रीमा। त्यो तपाईँको माउथ चाहिँ राम्रो, तर थुतुन ए अनुहार चाहिँ राम्रो, माउथ चाहिँ भनेर भनेको थियो नि केशर स्थापितलाई। त्यो केशव स्थापितहरूलाई फ्याँक्नको लागि, बालेनलाई अघि बढाउनको लागि त्यो त्यतिखेर प्रयोग गरेको एउटा वस्तु हो। कुरा बुझ्नुभयो? त्यतिखेर प्रयोग गरेको भनेपछि पश्चिमा देशहरूले के गरेर मान्छे प्रयोग गर्दा रहेछन् सोसियल मिडिया मार्फत भन्ने कुरो मैले तपाईँहरूलाई यो भिडियोबाट देखाउँछु। यो भिडियो यति सेन्सिटिभ छ, अस्ति मैले 20% मात्रै देखाएको थिएँ, यो 30% हो, 50%, अरू 50% देखाउन बाँकी छ। म यिनीहरूलाई भन्दैछु त, बालेन निश्चलहरूले कि त यहाँ आएर माफ माग्नुपर्छ हामीले गल्ती गऱ्यौँ भनेर, होइन भने सबैभन्दा पहिला यिनीहरूलाई पक्रेर कठेरा घरमा ल्याउनुपर्छ। र तपाईँहरूलाई एउटा कुरा म भन्छु, 24 गतेका मान्छेलाई पक्रिने होइन, 23 गते जुन बच्चाहरू मारियो, बच्चाहरू मराउँदाखेरि नि पुलिसको गोलीले मरेका छैन। र 11 बजीदेखि 1:30 बजीसम्म बच्चाहरूले गरेको आन्दोलन छन्, जुन जिन्जी भाइ बहिनीहरूले गरेको आन्दोलन ठिक थियो। जतिखेर बालेनको गाडीमा पानी आउँछ, त्यो पानीभित्र नि केमिकल मिसाएको पानी थियो। त्यो पानी जब बाँडिन्छ, त्यो पानी खाएपछि मान्छे लुगा खोल्छ, मान्छे पुलिसको हतियार खोल्छ, मान्छे पुलिसको ड्रेस खोलेर लगाउँछ। जुन अचेत अवस्थामा के गर्ने भन्ने कुरो थाहा हुँदैन। त्यस्तो आन्दोलन हुँदैन। जति पानी बाँडिन्छ नि, त्यो पानी खाएपछि मान्छेहरू अचेत अवस्थामा मान्छेहरूले सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर त्यहाँ त आगो लगाए, पुलिसका हतियार खोज्ने काम गरेर पुलिसका हतियार पड्काउने काम गरेको छ। भनेपछि कुन आँटले हतियार पड्कायो भन्दा होसमा नआएर हो, बेहोसीमा गरेको। त्यसले गर्दाखेरि ती मान्छेलाई पुलिसले पक्रिनुभन्दा त्यो पानी बोकेर पानी बाँड्न आउने मान्छेलाई पक्रिनु पर्यो। त्यो पानीमा केमिकल मिसाएको थियो। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरूलाई यो आजको भिडियो छ। मैले त हेर्नुहोस्, म रहौँला नरहौँला मलाई थाहा छैन। जसले राष्ट्रको विषयमा, राष्ट्रियताको विषयमा कुरो उठाउँछ, राजा महेन्द्रको त्यही भयो, राजा वीरेन्द्रको त्यही भयो, मदन भण्डारीको त्यही भयो गति मेरो होला। मलाई पीडा छैन, मलाई पीडा छैन। कुरा बुझ्नुभयो कि? जुन हिसाब किताबले अहिले मसँग सोसियल मिडियामा खनिँदैछन् नि प्रायोजित तरिकाले, कोही ककससबाट आएको अरे बाहुन छेत्री, कोही कहाँबाट ककससबाट आएको अरे, ठिकै छ, हामी ककससबाटै आयौँ, को कहाँबाट आएको अरे आउँ, तर मुख नछाड्नुहोस्, पहिला देश जोगाउँ। देश रह्यो भने नि तपाईँहरूले भनेको कुरो पुग्ला होइन? त्यसले गर्दाखेरि तपाईँहरू मुख छाड्नुभन्दा पहिला देश बचाऊ। र तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने, त्यो हिजो जुन हाम्रो काठमाडौँका मेयर बालेन शाहले जुन सबै देशलाई र सबै पार्टीलाई गाली गर्नुभएको छ नि, किनभने के हुन्छ तपाईँलाई थाहा छ, मर्ने बेलामा त्यो एउटा किरा हुन्छ नि, पुतली बत्तीमा आएर फटफटाउँछ नि। म दुर्गा माताको भक्त हुँ, मैले भनेको छ नि, मैले भनेको कुरा पुग्छ, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। यो देवभूमि हो, यो तपोभूमि हो, ऋषिहरूले बास गरेको ठाउँ, ऋषिहरूले तपस्या गरेको ठाउँ। यहाँ कसैले पनि त्रिशूल हान्न खोज्छ भने नि, पशुपति अहिले जिउँदैछ, पशुपति भगवान पशुपतिनाथको मन्दिर जिउँदैछ। यहाँ राजा छैनन्, संविधान छैन। त्यही भएर बिचबाट फुत्त सुशीला कार्कीहरू आयो त, न आन्दोलन भयो हो कि होइन, न उनीहरूले आन्दोलन गरे, बच्चा मारेर कुन बाटो आएको छ ल भन्नुहोस् त। अहिले आएर चुनाव गराउने, चुनाव त केपीओलीले गराइहाल्थ्यो, शेरबहादुरले गराइहाल्थ्यो नि। हामीलाई 84को चुनाव 82मा चाहिएको थिएन नि। अहिले ती बिचरा चाहिँ घाइते भएर नि जेनजीहरू, मलाई त जेनजी भन्न पनि अप्ठ्यारो लाग्छ, प्रचण्डले भन्न थालेँ म प्रचण्ड अहिले नयाँ जेनजी भएर फेरि पार्टी एकीकरण गर्दैछ, जेनजीसँग फेरि एकीकरण गठबन्धन गर्ने भन्छ, उसलाई फेरि गठबन्धन आइहाल्दो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, सम्पूर्ण राष्ट्रवादी जेन जुन पुस्ताका जुन 13 वर्षदेखि 28 वर्षभित्रका जुन जेनजी भाइ बहिनीहरूलाई पनि र घाइतेहरूलाई पनि यता सकिए हामीसँग सम्पर्क गर्नुहोस्, देश जोगाउँ, देश जोगाउँ। र यो देश जोगाउने कुरामा मैले भने त उता खरीको रुखमा लगाएर मलाई 1000 पल्ट झुन्ड्याउनुहोस्, मलाई 1000 पल्ट थुन्नुहोस्, म थुनिन तयार छु। म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई, जसरी आज नेपाली कङ्ग्रेस होइन त बिपी आउनुभयो, शेरचन होइन, शेरचन दाईहरू आउनुभयो, त्यसरी नै सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई, जस्तो केशरबहादुर विष्ट भयो, जस्तो राजेन्द्र लिङ्गदेन दाईहरू पनि आउँदाखेरि हुन्छ, तर अस्ति चैत 15 गतेको जस्तो धोका दिनु भएन होइन। अरू छन्, नेपाली काङ्ग्रेसभित्रै छन्, एमाले भित्रै छन्, माओवादी भित्रै छन्, जो राष्ट्रवादी शक्ति छन्। माओवादीको लडाइँ हेर्नु न, यस्तो छ देशको गति, पार्टीमा लडाइँ छ, यिनले देश चलाउँछन्, यिनको बुद्धि एमाले भित्र त्यस्तै छ। देश गइसक्यो, लडाइँ सुरु भइरहेछ, अनि यिनले के देश चलाउँछ? त्यसले गर्दाखेरि सम्पूर्ण व्यापारी, व्यवसायी, उद्योगी, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई गोलबद्ध भएर मङ्सिर 7 गते व्यवस्था परिवर्तन, संविधान परिवर्तन, व्यवस्था परिवर्तनको अभियानमा साथ दिनुहोला। र अर्को कुरा, हामीले आन्दोलन त आह्वान गरिसकेका छ र हाम्रो आन्दोलनमा एउटा प्लान छ यिनीहरूको कि दुर्गा प्रसादलाई मार्नु पर्यो, चैत 15 गते नै मार्न खोजेको थियो, अहिले पनि कि दुर्गा प्रसादलाई मार्नु पर्यो, होइन भने घरमा आगो लगाएर या तोडफोड गरेर, अब त अन्त त छैन, सरकारले त जम्मै आगो लगाइहाल्यो होइन, घुसपेट गरेर दुर्गा प्रसादलाई थुन्न सकियो भन्ने छ। त्यसले गर्दाखेरि हाम्रो आन्दोलन अति शान्तिपूर्ण, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मैनो राजमार्गदेखि लिएर नाका सबै बन्द। कमसेकम यो आन्दोलन, यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म देश जोगाउने उसमा आज नालापानी किल्लामा जसरी चेलीबेटीहरू हिजो हाम्रा पुर्खाहरू सुत्केरी जिउ लिएर लडेका थिए, त्यसरी नै आज यो देश जोगाउने बेलामा भोग भोगै लड्नुपर्नेछ। यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म कसैले पनि बाटो नछोड्नु होला, कसैले पनि काठमाडौँ उपत्यकाका मान्छेहरूले सटर बन्द गरिदिनु होला, दोकान बन्द गरिदिनु होला। हामी एकदम विनम्र तरिकाले अनुरोध गर्दैछौँ, किनभने हिजो 16%को ब्याज त मेरै लडाइँले तपाईँहरू व्यापारीहरूको आज 7%मा आएको छ। भोलि यो व्यवस्था परिवर्तन भयो भने तपाईँहरूलाई 5%मा पैसा दिलाउने काम दुर्गा प्रसाईले गर्छ, दुर्गा प्रसाईले गर्छ। त्यसले गर्दाखेरि तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दै तपाईँहरूलाई यो भिडियो हेर्नुहोस्, यो भिडियोले के दर्शाउँछ र त्यहाँ गएर निश्चल खरेल भन्नेले हरियो भेष लगाएको छ, त्यसको तपाईँको त्यो तल लिङ्क पनि राखिदिएको छ, गएर हेर्नुहोला। र यो राम्रोसँगले नेपाली जनता, विश्वभर छरिएर रहेका नेपाली र सम्पूर्णलाई बुझाइदिनु होला भन्दै बिदा लिएँ। नमस्ते।